सारशी भट्टराईलाई आफ्नो मिठो कविता, गीत, गजल के छ सुनाइदिन अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम सारशी भट्टराई, म कक्षा 9 मा पढ्छु। मेरो कविताको शीर्षक रहेको छ एक पलकमा। एक पलकमा मेरो देश बदलियो, एक पलकमा मेरो देश बदलियो, हाम्रो जीवन धानेको भुवन बदलियो, बचेको अवशेष बदलियो, हातका मैला जस्तै पखालिने धन बदलियो। गोर्खालीहरूले बचाएको मेरो देश, गोर्खालीहरूले बचाएको मेरो देश एक पलकमै नेताहरूको गुलाम बन्यो। पहिला नेताहरूले देश बेच्ने डरले लुकेको नेपाली एक पलकमै निष्ठावान बन्यो। जुन देशमा बुद्ध जन्मिए, जुन देशमा बुद्ध जन्मिए, एक पलकमै त्यही देश शान्ति पाउन रणभूमिको मैदान बन्यो। जुन देश आफ्नो इमान्दारिताका लागि जगतभर जानिन्थे, एक पलकमै त्यही देशका नेताहरू घुसको आस्वादन लिने बने। जुन नेताहरूले जनतालाई ठुला ठुला सपना देखाउँछन्, जुन नेताहरूले जनतालाई ठुला ठुला सपना देखाउँछन्, एक पलकमै त्यही नेताहरूले आफ्नो बोली वचन मारी सारिदिए। जुन राष्ट्रले हाम्रो जीवन धानेको छ, जुन राष्ट्रले हाम्रो जीवन धानेको छ, जुन राष्ट्रलाई हामी आफ्नो देश भनेर गौरव गर्छौँ, एक पलकमै त्यो देशको अवस्था डामाडोल भयो। जुन देशको पानी पञ्चामृत झैँ लाग्थ्यो, त्यही देशको पानी भ्रष्टाचारीहरूले गर्दा पापको झोल भयो। अन्तमा भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद।
धन्यवाद बहिनी सारशी भट्टराईलाई।